नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी नेपालमा चाहिँ एउटा दुईवटा ठुला कम्पनीहरूले, दुईवटा ठुला सिमेन्ट कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा कुरा गर्नेछौँ। यी कम्पनीहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्नेछ, जुन आइपिओ चाहिँ हरेक नेपालीलाई चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। हाम्रो धितोपत्र बोर्डको पाइपलाइनमा भएको आइपिओहरूमध्ये चाहिँ धेरैभन्दा धेरैलाई पर्ने आइपिओहरू चाहिँ कुन कुन रहेको छन् त भनेर धेरै साथीहरूले कमेन्ट गरेको हुनाले चाहिँ सोही अन्तर्गत रहेर चाहिँ आज हामी विशेष गरी चाहिँ दुईवटा ठुला सिमेन्ट कम्पनीहरूले करिब 8 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हालसम्म पनि धितोपत्र बोर्डमा चाहिँ कुनै पनि आइपिओ चाहिँ स्वीकृत भएको छैन। विगत 5 महिनादेखि चाहिँ कुनै पनि कम्पनीको आइपिओले स्वीकृत पाएको छैन र यो कम्पनी पनि आइपिओ स्वीकृत भएको छैन, धितोपत्र बोर्डको पाइपलाइनमा मात्र रहेको छ। त्यसैले चाहिँ तपाईँले चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा गएर हेर्न सक्नुहुनेछ भने चाहिँ सिमेन्ट कम्पनीहरू, एकदम ठुला दुईवटा सिमेन्ट कम्पनीहरूको बारेमा चाहिँ तपाईँलाई यदि जानकारी लिन मन छ भने यो भिडियोलाई हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, ती दुईवटा ठुला कम्पनीहरू कुन कुन रहेका छन् भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ सौर्य सिमेन्ट रहेको छ। सौर्य सिमेन्टले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब यस कम्पनीले 1,59,81,500 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। 1,59,81,500 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने करिब यसले 4,22,72,65,565 रुपियाँ मूल्य बराबरको त्यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्दैछ। यो सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 164 रुपियाँ 51 पैसा चाहिँ प्रिमियम मूल्य थपेर चाहिँ तपाईँले 264 रुपियाँ 51 पैसाको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। र यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ यसले निवेदन दिइसकेको छ। यस कम्पनीले 2080 साल 9 महिना 12 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ यसले आवेदन दिएको थियो र यो कम्पनीले ठुलो मात्रामा आइपिओ निष्कासन गर्दैछ। करिब 1 करोड 60 लाख बराबरको आइपिओ निष्कासन गर्दैछ, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यदि सजिलै चाहिँ तपाईँहरूले 50 देखि 120 किता चाहिँ सजिलै पाउन सक्नुहुनेछ भने चाहिँ त्यसै गरी चाहिँ जेनरल पब्लिकले पनि करिब 10 देखि 12 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलै हात पार्न सक्नुहुनेछ। र सौर्य सिमेन्टको बारेमा चाहिँ केही जानकारी, कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ विशेष गरी चाहिँ यसको लगानीकर्ताको कुराहरू गर्नुपर्दाखेरि चाहिँ विशेष गरी यो शङ्कर ग्रुप, अम्बे ग्रुप र गोल्छा अर्गनाइजेसन नेपालको चाहिँ यसमा लगानी रहेको छ। यिनीहरूले सञ्चालन गरेको यो कम्पनी रहेको छ भने यस कम्पनीको मुख्य उद्योग चाहिँ मिर्चैया सिरा जिल्लामा चाहिँ यसको मिर्चैया भन्ने स्थानमा चाहिँ यसको रहेको छ भने यसले करिब 3500 टन मेट्रिक टन बराबरको चाहिँ सिमेन्ट उत्पादन गर्दै आएको छ भने यसको करिब 15 अर्ब बराबरको चाहिँ नेपालमा कारोबार हुँदैछ। विशेष गरी यसले ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीको चुनढुङ्गाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसले कटारीको चाहिँ उदयपुरबाट चाहिँ यसले चुनढुङ्गा चाहिँ लिँदैछ, जसको चाहिँ 50 वर्षको चाहिँ यसको लाइसेन्स रहेको छ भने यस कम्पनीमा करिब 201 देखि 500 जना चाहिँ कम्पनीमा चाहिँ कर्मचारीहरू रहेको छ र यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ यसले ठुलो मात्रामा चाहिँ लगानीकर्ताहरू चाहिँ लाभान्वित हुने सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ, किनकि थुप्रो मात्रामा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, त्यसै गरी सबैभन्दा ठुलो अर्को कम्पनी रहेको छ हाम्रो मारुति सिमेन्ट लिमिटेड रहेको छ। मारुति सिमेन्ट लिमिटेडले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ, जसले विशेष गरी चाहिँ सिमेन्ट तथा सिमेन्ट जन्य चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ 270 रुपियाँ चाहिँ प्रिमियम रकम थपेर 377 रुपियाँ प्रति किताको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले पनि करिब 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ भने कुल रकम करिब 4 अर्ब 37 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्दैछ र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ नोबेल ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ रहेको छ भने चाहिँ यस कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ निवेदन दिइसकेको छ र यो पनि धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र यसले 2080 साल 9 को महिना 26 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो भने चाहिँ यो कम्पनीले पनि करिब 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्ने हुनाले चाहिँ फरेनमा यदि इम्प्लोइ तपाईँ हुनुहुन्छ भने चाहिँ यो कम्पनी आइपिओ निष्कासन भएको खण्डमा चाहिँ तपाईँले सजिलै 50 कितादेखि 80 कितासम्म चाहिँ तपाईँले सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्नुहुनेछ भने लोकल जेनरल पब्लिकले पनि करिब 8 देखि 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, मारुति सिमेन्ट लिमिटेडको बारेमा चाहिँ केही जानकारीहरू दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ 1994मा चाहिँ स्थापना भएको हो भने चाहिँ यसले विशेष गरी चाहिँ सिमेन्ट तथा सिमेन्ट जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आएको छ र यसको लगानीकर्ताको कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरी चाहिँ यो राथी ग्रुप र त्यसै गरी गोयल ग्रुपको चाहिँ यसमा लगानी रहेको छ र यस कम्पनीको चाहिँ उद्योग चाहिँ विशेष गरी चन्द्र उदयपुर सिराहा जिल्लामा रहेको छ भने यसको उद्योगको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 2800 टन क्षमता बराबरको चाहिँ यसले क्लिङ्कर उत्पादन गर्दै आइरहेको छ भने त्यसै गरी 3600 टन बराबरको चाहिँ यसले सिमेन्ट चाहिँ दैनिक यसले चाहिँ प्रशोधन गर्दै आइरहेको छ र यसले पनि पिपिसी र ओपिसी सिमेन्टहरू उत्पादन गर्दै आइरहेको छ र आइएसओ 9001 र 2008 को लाइसेन्स लिएको छ भने त्यसै गरी चाहिँ यस कम्पनीले आइएसओ 14001 र त्यसै गरी 2004 को चाहिँ यसले लाइसेन्स चाहिँ लिएको छ। र यसको चाहिँ कम्पनीको उद्योगको बारेमा उद्योग चाहिँ तपाईँको सिरामा रहेको छ भने कर्पोरेट अफिस चाहिँ धरान रोड विराटनगर र त्यसै गरी काठमाडौँको चाहिँ त्रिपुरेश्वरमा चाहिँ रहेको छ। र यो मारुति सिमेन्टले पनि ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ, तर यो दुईटै कम्पनीले चाहिँ प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने भएको छ। हाल चाहिँ नेपालमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन चाहिँ प्रायः हाइड्रो पावर कम्पनीको मात्र आउँछ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर कम्पनीहरूको चाहिँ धेरै यिनीहरू चाहिँ पुराना कम्पनीहरू भएका र यिनीहरूले वर्षौँदेखि कारोबार गर्दै आइरहेको हुनाले चाहिँ यी कम्पनीहरूले चाहिँ प्रायः रु 100 रुपियाँ फेस भ्यालुमा चाहिँ आइपिओ निष्कासन गर्न मान्दैनन्, किनकि यो कम्पनीको चाहिँ अगाडिदेखि नै कम्पनी सञ्चालन भइरहेको हुन्छ र यो कम्पनीलाई चाहिँ तपाईँको चाहिँ पुँजी वृद्धि गर्नुभन्दा पनि यिनीहरू चाहिँ लिस्टेड हुन चाहेको हुनाले चाहिँ यिनीहरूले चाहिँ विशेष गरी चाहिँ आफ्नो चाहिँ कम्पनीको भ्यालु चाहिँ रु 100 रुपियाँमा बेच्न नचाहेर त्यसमा प्रिमियम रकम चाहिँ थपेर चाहिँ यिनीहरूले चाहिँ बेच्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ प्रायः जस्तो नेपालमा जति पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरू हेर्ने गर्नुहुन्छ उनीहरू सबैले चाहिँ तपाईँको प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्दैछ। र यसरी सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड र मारुति सिमेन्ट लिमिटेडको गरेर कुल करिब 8 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ चाहिँ आउनेछ र यो आइपिओ चाहिँ 10-10 किता चाहिँ हरेक नेपालीले पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि सौर्य सिमेन्टको कम्पनीको आइपिओ त तपाईँले करिब 12 देखि 14 लाखजना लगानीकर्ताहरूले सजिलै 10 किता सेयर पाउनेछन् भने मारुति सिमेन्ट कम्पनीको सेयरको कुरा गर्नुपर्दाखेरि करिब 8 देखि 10 लाखजना लगानीकर्ताहरूले सजिलै 10 किता पाउनेछन् भने फरेन इम्प्लोइले त करिब 50 देखि 100 किता त सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पाउनेछ। र यो कम्पनीको आइपिओ चाहिँ कहिले आउँछ भनेर तपाईँको मनमा जिज्ञासा रहेको छ भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हाल चाहिँ धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ र यो कम्पनीको आइपिओ आउन चाहिँ तपाईँले केही 2-3 महिना चाहिँ समय कुर्नुपर्ने चाहिँ हुनेछ। यो तत्काल आउन सक्ने सम्भावना रहेको छैन, तर पनि यो कम्पनीको बारेमा त मैले तपाईँलाई डिटेल जानकारीहरू बताएको थिएँ। यसको आधारमा चाहिँ भविष्यमा यो कम्पनी आएको खण्डमा चाहिँ तपाईँलाई यदि यो कम्पनी उपयुक्त लागेको खण्डमा चाहिँ त्यसमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। आजको बारेमा तपाईँको के रहेको थियो अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यस।